ए, अन्त घाम पुरा छ त अनि।
हामीले
नानी ग्रेसीकै डेडिकेसन सेवा हो आज। प्रभु मेरो गोठालो हो, सबै थोक तिमीलाई थपिनेछ। म चाहिँ यहाँ माथिबाट चाहिँ आएको।
बाबाको प्लेटमा खाना सक्यो त।
Hello, good morning. अहिले भने चाहिँ बिहानको 5 बजिरहेको छ र घाम चाहिँ यसरी भर्खर झुल्किँदैछ। र बिहानै आज चाहिँ हामी यहाँ सब्जी टिप्दैछौँ, सिमी। यहाँ हेर्नुहोस्, यी फलाइ एकदम राम्रो छ हो। बिहान बिहानै सङ्गीता र म चाहिँ यहाँनिर सिमी टिप्दैछौँ। यो अर्ग्यानिक सब्जी हो। यो चाहिँ अब टिपिसकेपछि चाहिँ यो सिधै कहाँ जान्छ? खरसाङको गोर्खे हाटमा जान्छ। र तपाईँहरू चाहिँ खरसाङमै हुनुहुन्छ या त्यहाँ खरसाङको नजिकतिर हुनुहुन्छ भने चाहिँ गोर्खे हाटमा गएर तपाईँहरूले लिन सक्नुहुन्छ। यो चाहिँ अर्ग्यानिक सब्जी, एकदम गाईको मलमा भएको सब्जी है यो चाहिँ। मकै पनि यत्तिको चाहिँ भयो है अहिले। काँक्रा। दामी। अहिले चाहिँ सिमी टिपेर ल्याएर यहाँनिर थुपारिराखेको छौँ। अब यसलाई चाहिँ छान्नुपर्छ है, नराम्रो किरा लागेकोहरूलाई चाहिँ यहाँबाट निकाल्नुपर्छ। सौदा चाहिँ यहाँ रोडमा लिएर चाहिँ राखेको छौँ यहाँ। अब यो चाहिँ गाडी आउँदैछ अरे, यहाँबाट चाहिँ गाडीमा लोड गरेपछि चाहिँ जान्छ। र अहिले भने चाहिँ म तल नै सोनिका बहिनीको नानीको डेडिकेसन सेवा छ र अहिले चाहिँ म त्यहाँ जाँदैछु। घाम भने डरलाग्दो लागेको छ, गरम छ एकदम, यस्तो घाम लागिरहेको छ है। बाटो चाहिँ धन्न ओह्रालो छ जाँदाखेरि चाहिँ, भरे आउँदाखेरि चाहिँ अझै साह्रो पर्छ, उकालो हिँड्नुपर्छ। अहिले चाहिँ म लोवर रङ्गत आइपुगेको छु। यहाँबाट चाहिँ अब तेर्सै तेर्सो छ, पुग्नु आँटेको छु म। घाम चाहिँ एकदम कडा लागेको हुनाले चाहिँ छाता बोकेको चाहिँ राम्रै गरेछु। Community hall. अब चाहिँ हामी पुग्नु आँटेको छौँ। यहाँनिर आउँदा आउँदै बाटोमा यता मैले बुहारीलाई पनि भेटेँ। साथी भयो अब यहीँ परसम्म भए। हामी जानुपर्ने चाहिँ यहीँ परतिर हो आमा चाहिँ। अब चाहिँ हामी आइपुगिरहेको छौँ, यहीँ हो घर चाहिँ।
ल त अब चाहिँ आइपुग्यौँ, घर चाहिँ यही हो, हाम्रो माइला दाजुको घर। हजुर, यो त छ जस्तो छ जुत्ताहरू।
अटो आइपुगेको छैन?
ए, जय मसीह बुवा। जय मसीह, जय मसीह, जय मसीह। हजुर। जय मसीह, जय मसीह, जय मसीह। म चाहिँ यहाँ माथिबाट चाहिँ आएको, अप्पर रङ्दु। यता यहाँ। लु गर त, गर न। छिटो न। ट्याङ्गे गर त लु। छिटो न। यो ट्याङ्गे, ट्याङ्गे खै। छिटो न। छिटो न लु। आमामामा। क्या दामी नि।
र आज हामी पनि आज ती नानीलाई बाबुआमालाई बोलाइदिनको लागि हामी यसरी आशिष मागिदिनको लागि हामी विशेष यहाँ कोठारीमा भेला भयौँ। यो प्रभुको बन्दोबस्त हो, प्रभुको दया हो। अनि प्रभुलाई हामी प्रार्थना गर्नेछौँ। हामी सबैजना प्रार्थना गरेर हामी केही स्तुति प्रशंसा गरेर हामी गाएर हामी वचनतर्फ जान्छौँ। ल, आउनुहोस्, हामी प्रार्थना गरौँ।
नगर, यो प्रभुकै इच्छा हो। सन्तोकमा धन्य बन, यो प्रभुकै इच्छा हो। ख्रीष्ट येशूमा तिम्रो लागि। तपाईँको दया जीवनभन्दा श्रेष्ठ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। धन्यको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा श्रेष्ठ। सबै थोक तिमीलाई थपिनेछ। हालेलुया, हालेलुया। गोठाला हुँ, परमप्रभु मेरो गोठाला हुँ।
सबैलाई फेरि जय मसीह। जय मसीह। तपाईँहरू सबैलाई मण्डली धेरै धेरै धन्यवाद है। तपाईँहरू सबैजना आइदिनु भयो, प्रार्थना गरिदिनु भयो तपाईँले नानीको निम्ति है। हामी हस्पिटलमा थियौँ, तपाईँहरूको सबैको प्रार्थनाको सहयोगले गर्दाखेरि आज परमेश्वरले हामीलाई यति साह्रो सुन्दरताले भरेको छोरी हामीलाई दिनुभएको छ है। अनि हामी एउटै बिन्ती गर्छौँ, हामी एउटा आफ्नो घरतिर गए तापनि तपाईँहरूको प्रार्थना चाहिँ सधैँभरि हामीप्रति रहोस् भन्ने चाहन्छु।
हुन्छ, धन्यवाद। हुन्छ। प्रार्थना त अब मैले अघि भने नि, अब मण्डलीप्रति, बाजे बोजूप्रति बढ्यो नि। सधैँ दुईवटा विषय छ, अहिले तिनवटा विषय भयो।
नानी ग्रेसीकै डेडिकेसन सेवा हो आज।
प्रार्थनाको उत्तर।
मासु चाहिँ स्पेसल निकाल।
दामी निस्क्यो।
बाबाको प्लेटमा खाना सक्यो त।
हुन्छ होला, भयो।
भयो।
कहाँ जानुभएको?
अब
कहाँ जानुभएको?
आमाको फोटो खिचिदियो।
गोक जानुभएको? ए, अन्त घाम पुरा छ त अनि। छाता छैन? ए, बोक्नु पर्थ्यो नि अनि। ए, पसिना पुस्दै जानु अब।
सेवामा आउनुभएको थियो?
हजुर। हुन्छ, जानुहोस् ल।
हुन्छ, हामी बस्नुहोस् ल, बिस्तारै जानुहोस् है।
ए, सनिका।
बुवा त पर पुगेन।
बुवा त माथि नै पो पुग्यो होला। पर मात्रै त होइन।
अब चाहिँ खानपिन गरेर चाहिँ लाग्यो घरतिर। ऊ पर पुग्नु भएछ बुवा। ऊ पर पुग्नु भएछ।
निकै पर पुग्नु भयो।